आज एक्कासी धेरैजनाले चाहिँ मलाई यो भिडियोमा चाहिँ मेन्सन गर्नुभएको रहेछ, धेरैजनाले चाहिँ मेसेज गर्नुभएको रहेछ, के भएको होला भनेर चाहिँ सबैजनाले सोधिराख्नु भएको थियो। पहिला यो भिडियो हेरौँ है त।
ल छोड्दे छोड्दे, पर जाऊ, तिमीहरू पर जाऊ।
अब के हुने अब जतिखेर नि स्कुल आउने बिजी अब यस्तो भइरहेको छ।
यस भिडियोमा देख्न सक्छौँ कुनै एउटा विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ अस्वाभाविक तरिकाले चाहिँ चिच्याउने, कराउने, रुवाबासी गरेको चाहिँ हामीले देख्न सक्छौँ। अब यो के भएको होला त भनेर चाहिँ धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। यो अवस्थालाई मास हिस्टेरिया अर्थात् मास साइकोजेनिक डिसअर्डर भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ। नामले भनेअनुसार नै कुनै एउटा पर्टिकुलर समयमा चाहिँ एउटा स्पेसिफिक एरियामा एउटा ग्रुपमा चाहिँ यो समस्या चाहिँ देखिने गर्दछ। भिडियोमा देखिएका बाहेक पनि थुप्रै लक्षणहरू देखिने गर्दछ, जस्तै कि चिच्याउने, कराउने, अन्धाधुन्दा तरिकाले चाहिँ दौडिने, बेहोसै हुने, त्यस्तै गरेर चाहिँ हात खुट्टाहरू चाहिँ काम्ने र थप छारे रोगका लक्षणहरू, सिजरका लक्षणहरू पनि यस समस्याको बेलामा चाहिँ मास हिस्टेरियाको अवस्थामा चाहिँ देखिने गर्दछ। प्राय गरेर चाहिँ टिनेजर्सहरूमा, विद्यालयमा चाहिँ यो समस्या चाहिँ देखिने गर्दछ। त्यसमा पनि धेरै मात्रामा चाहिँ छात्राहरूमा, गर्ल्सहरूमा चाहिँ यो समस्या चाहिँ देखिएको हामीले थुप्रै रिसर्चहरूबाट चाहिँ देखिरहेका छौँ। यसको कारण भनेको धेरै डराउने, मुटु कमजोर भएका व्यक्तिहरूमा धेरै चिन्ता लिने, स्ट्रेस लिने र कुनै पनि नराम्रो घटना हुन्छ भनेर चाहिँ आशंका हुँदै गर्दाखेरि र विभिन्न घटनाहरू जस्तै कि भूकम्प गएको बेलामा अनि टिभी सिरियल्सहरूको प्रभावको कारणले पनि यो समस्या देखिने गर्दछ र कुनै पनि नराम्रो घटनाहरूको चाहिँ अफवाह फैलिएको बेलामा, त्यो र्युमर्सहरू फैलिएको अवस्थामा पनि कुनै एउटा पर्टिकुलर कम्युनिटीमा, एउटा ग्रुपमा चाहिँ यो समस्याहरू चाहिँ देखिएको हामीले पाएका छौँ। अब एकजना दुईजनामा यो समस्या देखिनु त नर्मल नै हुनसक्छ। अब यो धेरैजनामा, आफ्नो वरिपरि भएका सबैजनामा, विद्यालयका सबै विद्यार्थीमा चाहिँ यो समस्या किन देखिन्छ त भन्ने कुरा चाहिँ तपाईँको दिमागमा रहेको हुनसक्छ। यसको कारण भनेको चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ मिरर न्युरोन्स हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो अगाडि देखिएका, हाम्रो आँखाले अब्जर्भ गरेका जति पनि घटनाहरू रहेका हुन्छन्, भयावह अवस्था रहेका हुन्छन्, यसको रियाक्सनको रूपमा चाहिँ एकदेखि अर्को व्यक्तिले पनि त्यस्तै हरकतहरू गर्न थाल्छन् र यो समस्या चाहिँ एकदेखि अर्को हुँदै फैलिने गर्दछ। आफ्नो नजिकका, आफ्नो वरिपरि भएका व्यक्तिहरूमा चाहिँ यो समस्या फैलिने गर्दछ। आफ्नो वरिपरि भएका विद्यालयका साथीभाइहरूमा पनि यो समस्या चाहिँ देखिने गर्दछ। यसरी बुझ्न सक्छौँ। अब अलि बुझिएन भने यसको उदाहरणको रूपमा चाहिँ एउटा बाँदरलाई लिन सक्छौँ। एउटा बाँदरले चाहिँ चिच्याउने, कराउने हरकतहरू देखाएको अवस्थामा चाहिँ नजिक भएका बाँदरहरूले पनि त्यस्तै हरकतहरू, त्यस्तै क्यारेक्टरहरू चाहिँ देखाउने गर्दछन्। यसको कारण पनि मिरर न्युरोन्सकै कारणले गर्दाखेरि हुन्छ भनेर चाहिँ हामीले साधारण तरिकाले चाहिँ बुझ्न सक्छौँ। गुगलमा पनि तपाईँले चाहिँ मिरर न्युरोन्सको अवस्था, मास हिस्टेरियाकै बारेमा पनि तपाईँले चाहिँ युट्युबहरूमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अब यसको समाधान र उपचार के हुन सक्छ त? जति सक्दो भिडभाडलाई चाहिँ कम गर्नुपर्छ। जति भिड बढ्छ त्यति नै यो समस्याले चाहिँ भयावह रूप लिने चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले चाहिँ भिडभाडलाई चाहिँ जति सक्दो कम गर्नुपर्छ। ओपन स्पेसमा राखेर चाहिँ मान्छेहरूलाई चाहिँ त्यो कोलाहल हुने अवस्थाबाट चाहिँ हामीले बचाउनु पर्दछ। भिडभाडलाई कम गर्ने, त्यसरी बुझ्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अवस्था मत्थर भएपछि, अवस्था कम भएपछिको अवस्थामा चाहिँ ती जति पनि विद्यार्थीहरू, ती बिरामीहरूलाई चाहिँ राखेर चाहिँ साइकोलोजिकल काउन्सिलिङ दिन सकिन्छ। मनोसामाजिक परामर्शको रूपमा चाहिँ उनीहरूलाई चाहिँ एउटा गाइडलाइन्स पनि, एउटा गाइडेन्सको रूपमा पनि उनीहरूलाई चाहिँ परामर्श दिन सकिन्छ। मनोरोग विशेषज्ञ डाक्टर साहबहरूसँग पनि राखेर चाहिँ उनीहरूलाई चाहिँ कन्सल्ट गर्न सकिन्छ। यो समस्याको बारेमा, मास हिस्टेरियाको बारेमा चाहिँ जनचेतना फैलाउँदै गर्दाखेरि चाहिँ यो समस्या चाहिँ कम हुने गर्दछ, त्यसरी बुझ्न सकिन्छ। यदि हामीले उनीहरूलाई चाहिँ यो समस्याको बारेमा जानकारी गराउन सकिएन भने त्यो समस्या चाहिँ फेरि पनि बल्झिएर आउन सक्छ। त्यसैले चाहिँ हामीले सावधान हुनुपर्छ। जुन एरियामा चाहिँ यो समस्या देखिएको छ त्यस ठाउँमा चाहिँ एउटा जनचेतना फैलाउने हिसाबले सबैजना विद्यार्थीहरूलाई चाहिँ राखेर चाहिँ एउटा मनोसामाजिक एउटा चाहिँ साइकोलोजिकल काउन्सिलिङको रूपमा चाहिँ उनीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ है त। यसरी बुझ्न सकिन्छ। अर्को भिडियोमा भेटौँला। पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई फलो गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। नमस्ते।